यो मैले पढेको थाहा होला नि होइन तपाईँहरूलाई? पोडकास्टमा हेर्नु होला, मैले इन्डियाको 10 पढेको थिएँ, यहाँ 16 हुनुपर्ने हो, त्यो भएन। एन्ड दुईमा दुईचोटि फेल भएको मान्छे हो म। तर पनि त्यतिखेर मलाई के हुन्थ्यो भने लाइफमा पढाइ केही पनि होइन, म एनी how नाम कमाउँछु अनि दाम कमाउँछु मात्रै भन्थेँ। सङ्घर्षले गर्दा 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 यहाँसम्म आएँ। तर यहाँसम्म आइसकेपछि बल्ल मलाई महसुस भयो कि पढाइ भनेको जीवनको एउटा सबैभन्दा ठुलो एकदम के जहाँ जाँदाखेरि पनि पढाइ बिना केही पनि हुनेवाला छैन। सबभन्दा सुरुमा सोद्धा तपाईँले कति पढ्नु भएको छ भनेर सोध्छ कि त्यो हो। त्यो भएको हुनाले आज आएर मलाई जस्तो गिल्टी फिल तपाईँहरूलाई नहोस् र तपाईँहरू यो देशको युवा हो, यो देशलाई बनाउनुपर्छ, यो राष्ट्रलाई बनाउनुपर्छ। तपाईँहरू जस्तो अगाडि आएर यो देश यो राष्ट्रलाई बनाउनु भयो भने कोही पनि नेपाली विदेशी परेन जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले पढाइ चाहिँ लाइफमा एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हुनाले सम्पूर्णलाई त्यही भन्न चाहन्छु। र जति पनि बाधा अडचन जे जे जति आउँछ त्यो सबै कुराहरूलाई चाहिँ झेल्दै जानुपर्छ। लाइफ भनेको नि त्यही हो, दुःख सुख होइन, कतै लोट्नु कतै उठ्नु हिँड्नु दौडिनु, यसैलाई लाइफ भनिन्छ। अनि सुखै सुखमा भयो भने त त्यो लाइफ जिएको अर्थ नै हुँदैन जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले तपाईँहरू पनि सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस् होइन, पढ्नुहोस्। सबैभन्दा ठुलो कुरो पढाइ हो। र पढाइलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ पैसा र नामलाई चाहिँ मैले एक नम्बरमा लिन्थेँ भने अहिले पढाइलाई एक नम्बरमा लिन्छु।